Welcome back to my YouTube channel. अब सबैजना सन्चै आएर म पनि सन्चै होइन। आज चाहिँ म बिहान बिहानै उठेँ, किन भनेपछि म यो वर्षको चाहिँ पहिलो रेकर्ड होला होइन। म आज बिहान बिहानै उठेको छु होइन। मेरो लागि पहिलो रेकर्ड छ होइन। आज बिहान बिहानै उठिदिएको होइन। म यस्तै कति 5 बजे उठ्थेँ होइन आज। यस्तो मलाई आज यस्तो भए होइन। हिजो चाहिँ म मेलकुनादेखि घर आएको होइन। अनि सो आज रोपाइ छ हाम्रो, त्यही भएर चाहिँ म हिजो आएको। त्यही हो। अहिले चाहिँ यसो चिया खाँदै सो यतातिर गाउँतिरको यसो लाएर नजारा हेर्दैछु होइन। सो अब यो नास्ता खाएर चाहिँ म अब जानुपर्छ रोपाइ गर्न। सो हाम्रो चाहिँ हजुरआमा हुनुहुन्छ है, प्रणाम। सन्चै हुनुहुन्छ? सन्चै छु भयो।
सन्चै छु।
ए, के तपाईँ रेडी हुनुहुन्छ रोपाइमा जानुको लागि? ए हो र? सो अब चाहिँ म एकछिनपछि यति चिया खाइसकेपछि चाहिँ म खेततिर जान्छु गोरु लगेर। अनि त्यही हो, आज चाहिँ रोपाइ छ अनि बिउ पनि छैन गरेर नै यो अवस्था चाहिँ म वहीँ गएर सुनाउँछु हजुरहरूलाई होइन। अब चाहिँ म खेतमा जानुको लागि रेडी हुन्छु, त्यही हो। अब चाहिँ म गोरुलाई चाहिँ यो के भन्छन् हजुरलाई हजुरको गाउँतिर, सो यो लगाउन जाँदैछु। त्यही हो। सो गोरुलाई यो पनि लगाइसक्यो। तेर्सो तेर्सो बाबु, उँधो उँधो उँधो, टक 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 गरे। कति बेला आउने हो तिमी? हँ? तिमी कति बेला आउने हो है? भैँसी हो र? ल ल, फेरि छिटै आउनु, मलाई भोक लाग्छ फेरि अलिक छिटै। हे! हट! सो, के भएको यार? राम्रो माथि गएको त अलि लात्तेले हानिदियो भने त सकियो भने, सकियो भने त यार गाइज के गर्ने, यस्तै छ जिन्दगानी, गाउँले जीवन। हे! हेर यतापट्टि पनि बस्यो भने के। सो अब म जाँदैछु गाइज होइन। त्यही हो, यस्तो छ बाटो होइन, यहाँदेखि चाहिँ जानुपर्छ। हजुरआमालाई चाहिँ मैले तलदेखि पठाइदिएको छु, म चाहिँ आफ्नो घरको बाटोदेखि गइरहेको छु। तलदेखि चाहिँ मकैहरू लगाएको छ, सो त्यहाँदेखि हिँडाल्यो भने चाहिँ गाली गर्छन् होइन। त्यही भएर चाहिँ म माथिको बाटो हुँदै परको रोडसम्म पास हुने हो होइन। त्यही हो। तिमीले हिँड्ने बल्ल यो म हाँस्छु अहिले हेर्दौ। त्यही हो। सो गाइज म रोडमा पनि आइसकेँ गोरुलाई लिएर। सो फेरि हजुरआमा चाहिँ कता पुग्नुभयो होइन, अझै पछि हुनुहुन्छ होला होइन। त्यही हो, म चाहिँ अब छिटो छिटो जान्छु होइन। पानी पनि छैन, पानीको अभाव छ होइन। खेतमा पनि पुरै खोला पनि आएको छैन। अनि अस्तिचोटि पानी पर्दा चाहिँ थोरै खोला आएको थियो अरे, त्यही पानी अलिअलि चलिरहेको छ अरे। त्यही पानी हिजोसम्म भर्नुभयो होला खेतमा। अब यहाँदेखि गोरु लगेर चाहिँ अब त्यहाँ यसो लगाउने साउने होइन। अनि साइसकेपछि चाहिँ पुरै आज रोपाइ हुन्छ कि हुँदैन त्यो फिक्स ग्यारेन्टी पनि भएन त्यति। खासै हाम्रो कस्तो भन्दाखेरि हाम्रो बिउ चाहिँ हामीले कति 3 केजी जति लगाएको थियौँ होइन। अनि त्यो 3 केजीमा चाहिँ बिउ सब जलेको क्या पुरै गाई छ होइन, पुरै जलेको। सो अब हामीले चाहिँ अब अरू अरूको बचेको बिउबाट सो अब अलिअलि भए पनि रोप्ने भनेको होइन। सो अब के गर्ने, जलिसक्यो। यतातिर सबभन्दा त यो पानी नपर्नुको कारणले गर्दा यो बिउ जलेको हो क्या। कस्तो भन्दाखेरि यतातिर पानी पनि कति परेको छैन, अनि त्यसले गर्दा उता घरतिरको पनि मकैहरू पुरै क्या जलेको पुरै के खल्याकुलुक भए सब होइन। के गर्ने हो, पुरै लास्ट भए यतातिर त पानी नपरेर के गर्ने यार। सबैभन्दा मेन कुरा त यार यस्तोहरूमा बिरुवाहरूमा त यार पानी हुनु पर्दो रहेछ कि होइन। पानी नभए त केही हुँदो रहेन क्या। सो गाइज होइन, के गर्ने, हिँड्दा हिँड्दै म भेरी पुल पनि आइसक्यो। सो मेरो गोरुहरू चाहिँ ऊ त्यहाँ पर छन् होइन। ए छिटो हिँड्नु है गान्डुहरू, छिटो हिँड, अझै त्यहाँ फेरि बाउले मार्छन् क्या, बे छिटो हिँड। मलाई बाउले हान्ने, तिमीहरूलाई मैले हान्ने, भोसडीहरू छिटै। अरे कहाँ पानी पिउन जाने हो भोसडीहरू। ए सो गाइज होइन, अब के गर्ने, यिनीहरू पनि अब खोलामा पानी आएको छैन सायद होइन, त्यहाँ गएर पनि कहाँ पिउँछ क्या। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ अहिले पानी पियाएर खुवाएर भन्दा त खुवाएर अब हामी पनि जाने हो। त्यही हो, अहिले ढिलो भयो भनेर बुवाले फेरि रिसाउनुहुन्छ लास्टै यार। यो गोरुहरू पनि क्या बुझिँदैनन् क्या यार, मालिकको पीडा बुझिँदैनन् क्या। छ्या, मलाई फेरि त्यही नरमाइलो लाग्छ। के गर्ने, गोरुहरूले चाहिँ पानी खाँदैछ। देख्न सक्नुहुन्छ यतातिर यो चाहिँ भेरी पुल हो होइन। यो चाहिँ भेरी पुल हो, हाम्रो यो सिमाना हो होइन। यहाँ ऊ पारीको चाहिँ सुर्खेत जिल्ला, वारीको चाहिँ सल्यान जिल्ला पर्छ। सो ए भयो कि नै कान्छाहरू, भयो भने हिँडिहालौँ है, धक्कामुक्की नहीं करने का। चलो फिर यहाँबाट हिँड्दैलान् कि फेरि यार, कहिले कोही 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 गोरु त साइको हुन्छ नि, पुरै हिँडिदिन्छन् क्या। उमा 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 ए इता ओइ तेरो यता आ। मसले मलाई नपत्याएको कुरा हो त यार, पुरै उमा ए मैले यहाँ जाएर भने तिम्रो लागि मैले पानी खुवाउनु मात्रै ल्याएको भोसडीहरू। मैले यहाँ जाएर भने। सो गाइज म खेतको नजिक नजिक पनि आइसकेँ होइन। यो सल्ली बजार भन्ने ठाउँ हो, हाम्रो खेत चाहिँ पारी छ। सो अब चाहिँ म यहाँदेखि, मेरो चाहिँ अब यहाँदेखि चाहिँ सुरु भयो। अब परको होइन हाम्रो खेत चाहिँ। कस्तो लाग्यो यो ठाउँ, सल्ली बजार भन्ने ठाउँ हजुरलाई? सो तल कमेन्ट गरिदिनु होला। अनि तल खोलाको अवस्था देख्न सक्नुहुन्छ भने ऊ हेर्नुहोस्, खोला त खल्याकुलुक पुरै छ क्या, एकदम केही छैन। तर पनि रोपाइ कसरी भइरहेको छ क्या यार, म त्यो कुरामा म रोपाइ के गरी भइरहेको छ यार, म छक्क परेको छु, छक्क परेको छु कि गाइज होइन। के पानी गरे आउनु के र कस्तो खालको यस्तो यति यति थोरै यो पानीले गोरुले पनि नखाने पानीले क्या रोपाइ हुने हो त। म छक्क छु गाइज। सो गाइज म चाहिँ अहिले आइसकेको छु खेतमा। सो गाइज होइन, सायर पनि रेडी भइसक्यो। अब त्यही हो, कुलोतिर आएर यसो भ्लग बनाउँदैछु। अनि के भन्दाखेरि अब बाहिरतिर बनाऊ भने लाज लाग्छ होइन गाइज होइन मलाई चाहिँ। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ हामीले एउटा खेत चाहिँ साइसक्यौँ होइन। पर चाहिँ ऊ पर चाहिँ साथी छन् होइन। सो दाइ र साथी चाहिँ टक्क लाएर खेत साउँदै हुनुहुन्छ होइन। हाम्रो गोरु चाहिँ एकछिन रोकेको, यो खेत चाहिँ यो छ नि, देख्नु भएको नि यो बारी हो, यसलाई चाहिँ साएर बुवाले एकछिन रोकिदिनु भएको छ। एकछिन चाहिँ म कुलोमा आएको छु सो भ्लग सुट गर्नुको लागि होइन। त्यही हो, के गर्ने, भोक पनि लाग्यो, प्यास लास्टै लागेको छ गाइज होइन। के गर्ने, तनाव छ, औ भएको छ क्या होइन, लास्टै बनाए। मम्मी आमा पनि कति बेला आउनुहुन्छ होइन, खाना लिएर। अनि प्यास पनि लास्टै लाहा, के गर्ने हो क्या, तनाव औ भए। सो गाइज होइन, अहिले चाहिँ औरा भएर चाहिँ नि म अहिले पानी ल्याउन जाँदैछु। मेरो चाहिँ हातमा एउटा।
उ छ होइन भाँडो पानी ल्याउनको लागि। सो साथीलाई पानी ल्याउन जाउँ भनेको, साथी चाहिँ अब के भन्छन् खेतको इल्ला लगाउँदै रहेछन्। सो त्यही भएर जाने भएन साथीको, त्यही भएर अनि म चाहिँ एक्लै जाँदैछु। अनि अब पानी पनि ल्याउनु छ अनि मल पनि ल्याउनु छ, त्यही हो। एक्लै एक्लै गर्नु परिरह अहिले त यार। साथी आउँछन् कि भनेर आश गरेको थिएँ, साथीको दाइले जानु दिनु भएन, हाँ यस्तो भनिदिनु भयो। अनि त्यसपछि सकिगयो नि यार। इसको बोलते देशी जुगाड गरे। गोरु नहुँदाको पीडा के हुन्छ? गाह्रो छ गाइज, गाह्रो छ।
सो गाइज, पानी लिएर पनि आइसकेँ म, अनि दिदी पनि आइसक्नु भएको रहेछ। खासमा त आमा आउने भन्नुभएको थियो, तर दिदी नै आउनुभयो होइन खाना लिएर, त्यही हो। अनि सो दिदीले चाहिँ खाना हाल्दै हुनुहुन्छ। अनि
के ल्याउनु भएको छ भन्दाखेरि देख्न सक्नुहुन्छ होइन, खानामा चाहिँ यसो मासु लिएर आउनु भएको रहेछ होइन। सो मैले चाहिँ खाना खाइसकेँ, दिदीले पनि खाइसक्नुभयो। सो नजारा हेर्दैछु। बुवाले चाहिँ अब खेतमा चाहिँ फल्यो लगाउँदै हुनुहुन्छ होइन। उता मेरो छिमेकी साथी चाहिँ ऊ पर खाना खाँदैछन्। पुरै बिचरा नाङ्गै भएन, पुरै पोल्या होइन बिचरा कठै। क्या गर्ने, क्या छ गरिब हौ अब, यस्तै हो होइन। कुलोमा पानी चाहिँ यस्तो छ हालत, तर त्यही पनि यहाँको मान्छेहरू जोसमै छन् होइन, रोपाइँ हानिदिइरहन् के, के गर्ने के गर्ने, यस्तै छ। मेरो हालत देख्न सक्नुहुन्छ। मैले चाहिँ आज चाहिँ यो कच्छा चाहिँ अघि नै उल्टो लगाएको थिएँ होइन। उल्टो लगाएपछि के हो भन्दाखेरि यो अगाडिको बोझो चाहिँ यता पछाडि के, पछाडि मोबाइल हाल्दाखेरि पनि पछाडि यस्तो जान्थ्यो होइन। यस्तो हाँसो लाग्दो यार, तनाव छ। गाइज, अहिले चाहिँ हाम्रो सबै रोपार्नेहरू आइसकेका छन्। देख्न सक्नुहुन्छ, एउटा रोपार्ने चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो चाहिँ सबै पछाडि हुनुहुन्छ। एउटा चाहिँ ऊ परदेखि आउनु लाग्नु भएको छ, ढिलो आउनुभयो, अब्सेन्ट चाहिँ हुनु भएन, तर जे भए पनि आउनुभयो, अलिक ढिलो गर्नुभयो, उहाँलाई चाहिँ फाइन लाग्छ है। ल ल ल, हुन्छ हुन्छ। अब के गर्ने गाइज होइन, अब यस्तै छ, बिउ फाल्ने भएको अब। उहाँ चाहिँ मेरो जेठे बराई दिदी हुनुहुन्छ। त्यही हो। ल ल।
गाइस, भाइले चाहिँ बिउ फाल्दैछ अनि टक्क लगाएर। अनि हेलो गाइस, यहाँ चाहिँ एकदम मौसम धेरै खराब भइसकेको छ, एकदम राम्रो छ। बिउ फाल्दैछ भाइले उछो। भाइलाई बुवा। टिको लगाइदिन्छु, लगाइदिन्छु।
सो गाइज होइन, हामीले यो पनि फालिसकेको छौँ बिउ। अब चाहिँ हामी सो गाइज रोपाइ पनि सकिन सकिन आँट्यो होइन। मेरो चाहिँ बिउ सिउ फाल्ने काम थियो होइन, त्यो चाहिँ मैले अब कम्प्लिट गरिसकेँ। गोरु पनि फुकाइदिइसकेँ, गोरु पनि कता गयो खै थाहा भएन। अब एउटा मात्रै बारी छ होइन, त्यो बारी सकेर चाहिँ अब सो अब सबै घरतिर जाने हो। कस्तो भयो भन्दाखेरि एउटा मात्रै अहिले किन सकियो भन्नुभयो होला यति चाँडै होइन। कस्तो भन्दाखेरि हाम्रो चाहिँ बिउ पुगेन क्या होइन, बिउ पुगेन। अनि त्यस कारणले चाहिँ हामीले यस्तै पाँच छवटा मात्रै बारी रोप्यौँ होइन, बाँकी तिनवटा छन् अझै। त्यो चाहिँ अब खै कहिले हुन्छ, कसैको बिउ बचेको छ भने होइन, त्यसपछि मागेर चाहिँ रोपौँला होइन। त्यही हो, त्यही हो। त्यो चाहिँ रोपाइ पनि सकिसकेको छ। अनि अब चाहिँ हामी यस्तो ढाँचा छन् होइन हाम्रो चाहिँ। अब सो घरतिर जाँदैछौँ। हाम्रो दिपकको चाहिँ रोपाइँ अझै सकिया छैन होइन। होइन, के गर्ने, यस्तै छ जिन्दगानी, कहिले घाम कहिले छाया। सो गाइज, अब चाहिँ हामी हाम्रो बारी चाहिँ पर थियो होइन, अहिले चाहिँ हामी अब सबै मिलेर घरतिर जाँदैछौँ। मैले चाहिँ आफ्नो ग्रुपलाई पछाडि छोडिसकेँ, मैले चाहिँ अगाडि आउँदैछु होइन, त्यही हो। सो गाइज, अहिले चाहिँ म घर पनि आइपुगेँ। के गर्ने होइन, आइपुगेँ। लास्ट थाकिया ज्यान होइन, के गर्ने। यतातिरको मकै चाहिँ लास्ट हेर्नु पुरै जलेर यस्तो भयो, किराले खाएर। के गर्ने, पानी नपरेर समस्या त्यही हो, पानी नपरेर होइन, हालत खराब भयो होइन। के गर्ने, यस्तै त हो नि हामी। के गर्ने, घर त आइयो, घरतिर आमा र बाबु थिए, के कसो गरे सो होइन। यो चाहिँ हाम्रो बारी होइन, खेतबारी।
फुलै पाइछन्?
अँ, फुलै छन् क्या अन्त।
खै
मेरो।
धेरै
अँ। बाबु बाबु
हो।
बाबु
तेरो अङ्कल हो, तेरो अङ्कल।
बाबु, यहाँ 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 क्या फोटो खिचाइदिन्छु के, फोटो खिच्ने क्या आइज यहाँ।
बाबु भने बनाउँछ साथमा खान लाग्यो।
मैले बाबुलाई यहाँ भने यो भोसडी आएको क्या, के भन्ने यार, औरा भएको हेर्न।
आयो
अघि त पारीसम्म किन गएको थिएँ? यहाँ यहाँ बाबु हान, यो कुकुरलाई हान त। सो गाइज, अहिले चाहिँ म नुहाएर यसो नुहाइदिएको छु होइन, टक्क लगाएर यस्तो पारामा होइन। अहिले चाहिँ मलाई बाबु आएको छ होइन। बाबु किसी गरिदेऊ न, किसी किसी गरिदेऊ न।
चक्लेट दिने गरी अहिले जा छिटो गर।
यस्तो छ हाम्रो अवस्था। अब चाहिँ म एकछिन रेडी हुन्छु। सो होइन गाइज, रात पनि छिप्पिसक्यो। सो अब कस्तो देखिएको छ खै, म यताबाट हेरेँ है गाइज। गाइज होइन, यहाँ चाहिँ अलि राम्रो देखिरहन्छ। सो आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।